हेर्नुहोस् त, ठिक मैले ठिक्क के पी ओली भनेको थिएँ, मलाई साइबरमा लगेर हालेछ। अहिले मैले ठिक भने अब त्यो पनि लगेर साइबरमा लगेर दुर्गा प्रसाईले यो भन्यो। त गणतन्त्र बोल्न ल्याएको होइन, चित्त नबुझेको कुरा। त मैले चित्त बुझेर बोलेँ। अनि जहाँ पनि रोक्नुपर्ने, जहाँ पनि छेक्नुपर्ने। त के पी ओलीलाई मङ्सिर 7 गते त सरकारमा प्रधानमन्त्री आफै, सदनमा आफै, हेर्नुहोस् है, सरकारमा पनि आफै, सदनमा पनि आफै, अब सडकमा पनि आफै। अरे के पुगेन, के चिलायो केपी ओलीलाई सोध्यौँ न के चिलायो भनेर। अब नेपाली नागरिकले कनाइदिन्छ। कराउनु पऱ्यो परेन भन्नुहोस् त।
कडा दिए है दाइले।
र बुझ्नुभयो नि, तपाईँहरू आउनुहुन्छ कि हुँदैन काठमाडौँमा? चुले निम्तो दिन आएको। काठमाडौँ आउने कति हुनुहुन्छ हात उठाउनुहोस् त। आफ्नै खर्चमा है, यसपालि आफ्नै खर्चमा आउनुहुन्छ नि? एकपल्ट लडौँ। नालापानी किल्लामा सुत्केरी, सुन्नुहोस्, नालापानी किल्लामा सुत्केरी जिउ लिएर हाम्रा दिदीबहिनीहरू लडाएका छन्, हाम्रा आमाहरू लडाएका छन्। 7 दिनको सुत्केरी लिएर भरे आमालाई गोली लागेर लड्दाखेरि बच्चालाई दुध चुसिराखेको छ। त्यो इतिहास बोकेको नेपाली हौँ हामी। नेपाल जोगाउँ, नेपाल जोगाउँ, म तपाईँहरूलाई जोगाउँछु। मेरो कर्तव्य हो तपाईँहरूलाई जोगाउनु। अब अरू मैले भन्नु केही छ तपाईँहरूलाई? केही छ? ल मैले बौला कुरो के गरेँ ल भन्नुहोस् त, अराजक कुरो केही छ? त्यसले गर्दाखेरि एकपल्ट मेरो बिन्ती छ है तपाईँहरूलाई, एमालेकै गाडीमा चढेर आउने, आउन चाहिँ हो कि? अब पैसा जति सबै लुटेको छ उनीहरूले, भात पनि एमालेकै खाने, दिनभरि कार्यक्रममा यता आउने, अनि अब यस्तो हो, तै पनि एमाले मै पनि एमाले भनेर सकेको थियो, तै पनि दुर्गा मै पनि दुर्गा, एक घर एक दुर्गा, एउटा नेपाली झन्डा, एउटा नेपाली झन्डा आजैदेखि राख्नुहोस्, आफै बोकेर आउनुहोस् एउटा झन्डा, 70-80 रुपियाँ पर्छ। कुरो बुझ्नुभयो? एउटा बाँसको राम्रो खालको डन्डी रडको पऱ्यो भने हामीले पनि अब टाउको फुटाउने, तर यसपालि त्यस्तो नपर्ला, केपीएलले पनि बुझ्दा हुन्छ। आर्मी निस्किन्छन् यसपालि, आर्मी कसरी निस्किन्छन् भन्ने त्यो पनि थाहा भइसकेको छ। केपीएलले नभुक्ता हुन्छ हामीसँग, हामी पनि यही धरतीको पानी खाएको हो। ल यो भन्दै तपाईँहरू आइदिनु भयो, लुम्बिनीवासीहरूले यति कुरा सुनिदिनु भयो। म तपाईँहरूको लागि हर दिन, हर समय, हर सेकेन्ड म तपाईँहरूकै पीडाको लागि म छटपटिएर हिँडेको छु। अब मङ्सिर 7 गते काठमाडौँमा भेट्ने बाचासहित तपाईँहरू सबैलाई धन्यवाद दिएर बिदा लिन चाहन्छु।
पापा बहिनी वरिपरिको सबै आउनु भएको छ, सबैलाई धन्यवाद भन्न होला।
नमस्ते, जय राष्ट्रवाद, जय स्वाभिमान।
जय सबिया, धन्यवाद।